अहिले घर घरमा दलाल छन्, कसैलाई कोरिया पठाइदिन्छु भने, कसैलाई साउदी। हुँदा हुँदा नेपालका सेलिब्रेटीहरू आज नेपालका मान्छेलाई विदेश पठाउने एजेन्सीमा विज्ञापन गर्छन्। हेर्नु त, जानु त ती केही क्रिकेटर साथीहरूको हालत के छ, केही ती कलाकारहरूको हालत के छ। आउनुहोस् अस्ट्रेलिया जाउँ, आउनुहोस् जापान जाउँ भनेर बिचरा विज्ञापन खेलिराखेका छन्। देशको हालत यस्तो अवस्थामा पुगिसक्यो। त्यो भएको हुनाले अहिले देश दुई कित्तामा छ, एउटा कित्ता राष्ट्रवादीको, एउटा कित्ता आतंकवादीको। बस यति हो, यहाँभन्दा अरू केही पनि छैन। हामी उद्योग खोल्छौँ, कल कारखाना खोल्छौँ, प्रदेश खारेज गर्छौँ, पैसा बचाउँछौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी गर्छौँ, त्यो तात्तना छारोको राष्ट्रपति व्यवस्था हटाएर राजालाई राख्छौँ। यही व्यवस्थाका साथ हामी अगाडि बढ्छौँ, अरू केही पनि। झुटा मुद्दा लगाएर हाम्रा राष्ट्रवादीहरूलाई यदि थुन्ने कोसिस भयो, यदि मुद्दा लाउने कोसिस भयो, यदि दुःख दिने कोसिस भयो भने राष्ट्रिय प्रजातन्त्र पार्टी चुप लागेर बस्दैन। यो देशको पाँचौँ ठुलो शक्ति हो, यो देशको पटक पटक प्रधानमन्त्री चलाएको शक्ति हो। यो कुरा यादका साथ राख्नुहोला। र यो देशको श्री पाँच बडा महाराज धीराज पृथ्वी नारायण शाहलाई दिव्य उपदेश मानेर हिँडेको पार्टी हो। कोही विदेशी झुसुलदारीहरूको, कोही लेलिने, कोही माग्से, कुनै म्याउको सिद्धान्त होइन। यो नेपालको स्थापना गर्ने राजाको सिद्धान्त बोकेको पार्टी हो। त्यो साथ अगाडि बढ्छ तपाईँको।